हामी हिँडिसकेको छौँ।
होइन, पैसा पनि फेरि उनीहरूले भन्यो भने त्यहाँनिर
यता चाहिँ अब हिँड्दा हिँड्दै गाह्रो अवस्था भएर यहाँ होइन, यताको भरे हिलवालीको चाहिँ होइन हालत।
गाइजहरू,
इन्ड्राइभ चाहिँ इन्ड्राइभहरू चाहिँ एकदम खत्तमै छ गाइजहरू।
थोरै भए पनि तपाईँले जति देखाएको थियो त्यतिमै हामीले उयो गरे हो नि त।
हजुर,
एक्सेप्ट गर्छ अनि भन्छ पैसा पुगेन भन्छ।
हामीले बढाएन पनि घटाएन पनि, जति प्राइस देखायो त्यतिमै। तर त्यहाँ चाहिँ 562 देखाइरहेको
गाह्रो छ अवस्था होइन,
नाजुक अवस्था छ यो चाहिँ।
र पनि एक्सेप्ट
गाह्रो छ।
सरकारको ध्यान त्यसमा
गर्दाखेरि पनि फेरि फोन गर्ने
सरकारको ध्यान चाहिँ त्यसमा जानै पर्यो, भनिदिनु पर्यो हजुर दुई शब्द।
आउँदाखेरि मान्छे
इन्ड्राइभको
मितिनीज्यू भनिदिनु पर्यो।
हामी चाहिँ
अब मितिनीज्यू लजाएर बोल्नै छोड्नुभयो, के गर्नु गाइजहरू, गाह्रो छ।
कुन चाहिँ मन्दिर कुन चाहिँ झर्नामा जाने,
मितिनी खुब लजाउनुहुन्छ, के गर्नु।
डालेश्वर महादेव जाने हो गाइस। ट्याक्सी पाउन मुस्किल छ। इन्ड्राइभहरू
बालेश्वर जान आँट्यो के भन्छ?
डालेश्वर
बाउडेश्वर चाहिँ बालेश्वर जान आँट्यो रे।
भालेश्वर अरे, उल्टो उल्टो बोल्नु थाले गाइजहरू।
यो केटी कहाँ जान आँटेको? बालेश्वर त्यहाँनिर मलाई त बालेश्वर
मैले कुमारी ऊ बहिनीलाई नै त भनेको थिइनँ कहाँ जाने भनेर, दिदीले भनेर जामरे मात्रै भने।
बौडेश्वर बौडेश्वर
बौडेश्वर बौडेश्वर
बाउडेश्वर महादेव जाने भनेर बालेश्वर जान आँट्यो रे।
बौडेश्वर महादेव जान्छ।
बौडेश्वर अरे, बौडेश्वर। बौडेश्वरमा पौडी खेल्न जाने रे, गाह्रो छ अब कसरी पौडी खेल्ने म भरे हेर्छु।
गाइजहरू सबैजना
गाइजहरू अलि भयो त तिनजना यता हिलवाली
के भएछ? पनौती साइड होइन? गएको होइन? अस्ति त्यो
हिलवाली भरे नलड्नु ल होला।
म चप्पल खोलेर हिँड्छु।
यो फड्केश्वरदेखि अलिक नजिकै छ है बालेश्वर।
फोकस गर, फोकस, रिङ रोडमा फोकस गर। खै कहाँ छ,
अलरेडी गइसक्यो।
अगाडि गइसक्यो हौ भाइ।
कहाँ पुगिसक्यो तपाईँ चाहिँ? फोकस गर कि फोकस गर भन्नु
क्यामेराम्यान त यही
ओ यही हो।
गर्छ नि त। उसको स्टाइल होला नि, स्टाइल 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 हो क्या, स्टाइल
हाम्रो ड्राइभर साहबलाई फोकस गरिदिनु नि।
स्टाइल चाहिँ यस्तो हो क्या। टोखा हुँदै
कुन हाम्रो काका छ यता?
जानुभएको
यो कहाँ हो त?
टोखा
अस्ति हामी हिँड्दै हिँड्दै गएको थियो त।
टोखा अरे यो टोखा।
टोखा आइसक्यो?
अँ धापासी
तिमीहरूले झापा हान्नु भने
टोखा रहेछ।
टोखा,
ए सामाकोसीदेखि छिर नि हामी।
सामाकोसीबाट छिरेर टोखा हुँदै धापासी आइसक्यो गाइजहरू।
गाइस हामी आज गर्मीमा कुल कुल झर्नामा गएर
त्यो साँखुको छैन दिदी, साँखुको मैले पठाएँ नि तपाईँलाई।
रमाइलो इन्जोय गरेर अनि त्यसपछि शिवजीलाई ढोकेर दर्शन गरेर आउने हो।
अँ दिदी, मेरो कुरो पनि सुन्दैन रहेछ हौ।
यसपालि साउनभरि शिवजीलाई ढोकेर पुगेन,
मैले सुनिरहेको छु भन।
साँखुमा क्या के हो रेस्टुरेन्ट
भदौ लागेपछि पनि रोक्ने हो
आज टार्गेट दुईटा शिवजीले दर्शन भेट्ने छ नि।
रहेछ होइन, सेम बालीको जस्तै त्यो रहेछ क्या।
आज।
हो र?
अँ बालीको जस्तै फोटो खिच्ने ठाउँ।
आउने भाडा पनि हामीले दिनुपर्ने रे।
उताबाट
के आउने भाडा चाहिँ हाम्रो
हेलो आशिका लिम्बुनी दिदी नाना, के हो पारा अनि कालो चस्मा भिरेर चुइगम पड्काउँदै?
यसकै मजा उयो छ के, चुइगम पड्काउँदै हिँड्दा दाँतको एक्सर्साइज पनि भयो, मुख पनि सुक्दैन। कालो चस्मा लगायो भने मान्छेले यस्तै हेर्दा पनि मान्छेले सोच्छ कि त्यसलाई हेरेको छैन भनेर।
फेस फेस देख्दा भन्नु।
अलि लुक्स पनि दामी देखिन्छ अरे कि।
अर्को कुरा तपाईँले बिर्सिनु भयो, घामबाट बच्छ भन्नु,
अनि यहाँ ट्याक्सीभित्र कहाँ घाम छ र?
घामबाट बच्छ चस्मा लगाउँदा,
बाहिरको धुलो मैलोले छेक्छ भन्नु।
धुलो मैला छेक्छ न, धुलो मैलालाई चाहिँ छेक्छ।
त्यही त धुलो मैलो आउनेबाट बचाउँछ भन्नु।
त्यस्तो हो, त्यस्तो छ अरे आजको। अब के गर्नु अवस्थाहरू।
आजको वेदर गर्मी गर्मी छ।
आजको वेदर चाहिँ गर्मी गर्मी छ, राम्रो राम्रो छ, सफा सफा छ, बादल पनि अलिअलि लागिरहेछ, यस्तै छ टोखातिरको अवस्था गाइजहरू।
हामी चाहिँ झोलमा गएर कुल कुल हुन जान आँटेको। विष्णुमती खोला रे।
यस्तै छ। विष्णुमती खोला तर्दैछौँ हामी चाहिँ।
यो चाहिँ टोखाको प्रहरी चौकी आयो।
अब टोखाको प्रहरी चौकी आइपुग्यो रे, कता हो? अब हामी चाहिँ जङ्गलतिर पस्दैछौँ।
जङ्गल छैन
जङ्गल छैन, उकालो उकालो
मान्छे डरेको
उकालो उकालो चढ्दैछौँ। यता चाहिँ अलिअलि
यो नहाँस यो चाहिँ बेसी बिहोस हुन्छ।
गाउँ गाउँ साइड साइड निस्किँदैछ जस्तो छ, हेर्नु न माथि। यहाँ हाम्रो सिन्धुलीको दाइले हामीलाई लग्दै हुनुहुन्छ।
सिन्धुली गाडी घुमेर
एस्ट्रोजीहरू सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मारुनी मायाले मार्यो।
हो र? ए त्यो पहाड कस्तो राम्रो देखेको
राई नै हो त।
हेर त, अरे बन्दा त्यो सानो त्यो स्तूपा छ नि, यहाँ पनि देखिरहेको छ।
यता चाहिँ राम्रो पहाडहरू देखिरहेछ। अब हामी अगाडि बढ्दैछौँ यता उकालो उकालो।
जान्छ कि माथि।
टोखा चाहिँ यस्तो रहेछ होइन, टोखाको मास्तिर मास्तिर।
बन्दा म्याम
12-13 वर्ष अगाडि आएको थिएँ।
यो चाहिँ बन्दन नानाको 12-13 वर्ष अगाडि आउनुभएको रे।
म एकचोटि आएको थिएँ यहाँनिर, एक बेला साथी इन्डिया हुनुहुन्थ्यो कि, अनि त्यहाँ भेट्न आएको थिएँ कि
यस्तो छ ठाउँहरू गाइजहरू, बाटो पनि यस्तो राम्रो छ।
अझै अलिक मासतिरै पर्छ होला किनभने
बाबा चोक अरे, हामी साई बाबा चोकबाट अगाडि बढ्दैछौँ।
चिया बगान।
कता चिया बगानतिर जाने हो है क्या? भित्रतिर चाहिँ कस्तो मजाले पेन्टिङ गरेको रहेछ, ड्रइङ गरेको रहेछ।
यतातिर हेलमेट नलाइकन हिँडेन त भनौँ न।
भएर यहाँ ट्याक्सी रिजर्भै गरेर जाँदैछौँ यता हाम्रो सिन्धुलीको दाजुसँग, यता लिम्बुनी दिदी झापाली, यता मितिनी बुइनी कहाँ पो
रामेछाप
सिन्धुपाल्चोक।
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 अब म त कहाँको भनेर तपाईँहरूलाई थाहा नै छ होइन। यता हाम्रो बोस हुनुहुन्छ अगाडि, ठुलो महारानी,
ठुलो महारानी भने ठुलो महारानी रे हेर।
ठुलो महारानी। अनि हामी चाहिँ यो बाटो थाहा नपाएर आज ट्याक्सी नै रिजर्भ गरेर होइन हिँड्दैछौँ। यो चाहिँ नेवार बस्ती हो के र, सबै नेवार बस्तीको भित्र भित्र भित्रतिरबाट जाँदैछौँ। यता चाहिँ पुरा यस्तो बाटो हिँड्नुपर्ने चाहिँ सानो सानो बाटो, यता त गाडीहरू पनि हिँड्दैन के जस्तो छ। यता के हो यो पोखरी छ जस्तो छ, पार्कहरू। उकालो चढ्दै फेरि ओह्रालो झर्दैछौँ।
अन्त थाहा थियो मलाई, त्यो बेला म नयाँ नयाँ थिएँ काठमाडौँमा।
अब चाहिँ जङ्गलतिर आयौँ गाइस।
अब चाहिँ जङ्गलतिर पो पसिँदैछ के हो?
जङ्गल छैन हौ, यसलाई जङ्गल भन्न मिल्दैन हौ बहिनी।
खै यो कहाँबाट यिनीहरू दुईजना जङ्गल देखेर यिनीहरू
अँ भनेको हो, अलिअलि
ऊ हो जङ्गल देखेन यत्रो होइन,
उता माथि माथि जङ्गल हो, माथि माथि
यो बाटो यो जङ्गल हो।
यत्रो माथि जङ्गल।
माथि माथि हो यहाँ चाहिँ।
तपाईँहरू आउँदा चाहिँ नडराइ आउनु होला यो ओह्रालो झर्दा चाहिँ फेरि हुत्तिएर।
ए भन्दा चण्डेश्वरी पनि नजिकै छ जस्तो है।
उताबाट जानुपर्ने रहेछ। यो के हो?
एउटै हो कि
टोखा 2 नम्बर वडाबाट। यता त गाडीहरू नै हिँड्दैन, यो रिजर्भहरू मात्रै हिँड्छ जस्तो छ है।
नजिक छ खालि हेर्नु चाहिँ
भनिहालौँ न दुई शब्द र
1 करोड अब विदेश गएपछि 1 करोड नकमाइसम्म आउँदैन गाई।
हामीलाई पनि दिउँ है आधी आधी करोड जति दिन।
हस् हस्
यता फर्केर हौ भनेको छ, फेरि यो भिडियो त रहन्छ नि।
हस् हस् हुन्छ।
आसुका नाना 1 करोड कमाउँछु भने चाहिँ हेरौँ, अब गर्नुपर्छ हामी होइन सँगै बसेर।
कुमारी 1 करोड नकमाइकन नेपाल नआउने रे गाइजहरू।
अब हेरौँ हामी पनि।
को कोले सहयोग गरेर 1 करोड बनाउनु दिनुहुन्छ छिटो दिनु होला, नत्र कुमारी नेपालै आउँदैन।
विदेश जानेहरूको हालत आफू चाहिँ अब नेपालमै बसिने भयो होइन, यता
हजुर कोठामै
कोठामै थन्केर बसेर बिदाभरि पनि थन्केरै बस्ने हो 5 वर्ष। ठिक छ ठिक छ। यता चाहिँ पातलो बस्तीहरू रहेछन्।
एसिया त कहिले नेपाल जानुहुन्छ है, नेपाल होइन नि, एसियामा ठिक छ। वर्ष वर्ष नआउनु भयो, कता सब्जेक्ट भयो त्यो पनि थाहा पाइनँ।
उहाँ भुस सुतेपछि त कहाँ देख्नु।
के हो हल छ
के हो पार्टी हुँदैछ कि के खानु जाऊँ हौ यता बरु।
कता
उ यहाँ गाडी रोकेर एकछिन। लखेट्दैन।
यो बाटो त अस्ति तिमी र म दुईजना झरेको बाटो जस्तो लाग्थ्यो मलाई त। मलाई तिमी र म दुईजना झरेको बाटो जस्तै फिल भयो कि।
झरेको हामी दुईजना।
कहाँबाट झर्नु त? टोखा हुँदै झर्नु भएको थियो।
हाँ?
कागेश्वरीबाट झर्दाखेरि
टोखा झोर हुँदै जानुपर्ने छ, टोखा झोर।
जाने र
ए काठमाडौँलाई छोडेर माथि आइसकेछ त।
कागेश्वरी जाने बाटो
काठमाडौँलाई त तल छोडेर हामी त अगाडि बढेछ त।
यहाँतिर पन्जाबी पनि रहेछ।
पन्जाबीहरू पनि घुम्न आएर रहेछन्। काठमाडौँलाई त उतल छोडिसकेछ,
समात
गएर समात्नै गाह्रो छ अब। के हो भने यता हुँदै हुँदै
हामी तल आउने यही बाटो हो,
गाइस यतातिर मकै सुकेर
गाइजहरू।
कता कता जोडिएको छ
मकैको बोट पनि सुकेर यस्तो भइसकेको छ है,
यही बाटो होइन होला।
अब आज मकै लिएर जानुपर्छ जस्तो छ।
किनेर।
कहाँ गएर कतातिर जोडेको।
अस्ति दुईजना हिँड्दै हिँड्दै आएको।
यहाँबाट तिमी त्यति नजिकै त पर्दो रहेछ। तिमी र
है।
बाटो त दामी रहेछ, दामी।
म त भाउजू घर जान्थेँ।
बौडेश्वरमा ऊ बौडेश्वर झर्ना जाने बाटो त ऊ यहाँ ऊ त्यहाँबाट बौडेश्वर झर्ना जाने बाटो भनेर लेखेको छ त त्यहाँ।
हिँडेर जानेलाई होला त्यताबाट।
हिँडेर जानेलाई हो त्यताबाट।
तिमी यो दाइले सिकाउने?
म न्यु खोजेको होइन हजुरहरू, अब त्यही देखाएको छ त मैले क्या गर्नु। अगाडि बोल्नु पनि गाह्रो छ मलाई, के गर्नु, सानो मान्छे भएपछि भनेको मान्नै पर्यो।
घोडा पनि रहेछ।
घोडा रनिङ
घोडा पनि चढ्ने रहेछ। यी यहाँबाट ओह्रालो झर्ने रे, यहाँबाट ओह्रालो झर्ने रे हामी गाइजहरू।
हामी हिँड्नु पर्ने, हामी झर्ने हो।
रहेछ उताबाट बाटो त्यो रहेछ।
ल गाइजहरू फाइनली आइपुग्यो हामी चाहिँ होइन। अब फाइनली आएर तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ ओह्रालो झर्नु?
एकदम खुसी छ म, एक्साइटेड छु।
अनि हिलबाली चाहिँ ठिक छ नि ओह्रालो झर्नु?
अब हिल लगाएर चाहिँ कसरी ओह्रालो झर्नु थाहा छैन।
काँधमा हिल राख्ने अनि जाने। आइपुग्यो बौडेश्वर, यता जङ्गलको फेदतिर रहेछन्। यो चाहिँ टोखामा पर्दो रहेछन्। अब यहाँबाट ओह्रालो झर्नु पर्ने झर्ना। आउनुहोस् आउनुहोस्, welcome, आउनुहोस्, स्वागत छ नि यहाँ। अब यो गेटबाट ओह्रालो झर्ने। यहाँ चाहिँ हाम्रो गाइजहरू यहाँ पुरा किन्दै हुनुहुन्छ।
My God, अघि घर
ल है ल, किन्नु है किन्नु। म चाहिँ अब ओह्रालो झर्ने हो। ए ओह्रालो झर्ने रहेछ, आनन्दले यस्तो गर्ने उफ्रिँदै
हिल फलेर आऊ।
ओह्रालो झर्नु पर्ने रहेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्, बिस्तारै उफ्रिँदै उफ्रिँदै।
लडिरहेको थियो, उफ्रिँदै उफ्रिँदै आउनुहोस् भन्छ त।
रामामाम हिल लगाएर कस्तो लाग्दैछ त आज?
अघि प्लास्टिकको चप्पल लगाएर
हजुर यता चाहिँ फेरि चप्पल चुटिसकेछ हाम्रो नानाको।
अस्ति तिमीले मेरो भिडियो खिच्दा चाहिँ के
ल ल ल बिस्तारै आऊ। हिल लगाएर आउँदा गाह्रो भइरहेछ,
अब खोलेर हिँड्ने हो।
अब खोलेर काँधमा बोकेर हिँड्नु।
ए यहाँ सर्पको दुलो हो क्या?
काँधमा बोकेर सर्पको दुलो रे। अब यो
गेटमा चारैजनाको फोटो खिचौँ भनेर
फर्किँदैन खिच्दै भइहाल्छ नि।
कार्यक्रम हुँदैछ। अब गाह्रो छ हौ अवस्था, हिल लगाएको अवस्थाहरू गाह्रो छैन अवस्था।
गाह्रो छ अवस्था हिँड।
अबदेखि हिल लगाएर नआऊ है मन्दिर।
हस् ल ल।
गाइजहरू अब होइन हिलबालीको अवस्था चाहिँ यस्तो छ, छैन। ल ल हिँडौँ हिँडौँ। मेरो चाहिँ यस्तो छ, यस्तो स्यान्डल लगाएर पनि मलाई चाहिँ सजिलो भइरहेछ। अब के गर्नु, हिल चाहिँ लगाएर नआऊ है गाइजहरू। यहाँ आउँदा चाहिँ यो बौडेश्वरको झर्नामा आउँदा चाहिँ यसरी आयो भने ओह्रालो हिँड्नु पर्ने रहेछ। ओह्रालो हिँड्दा फेरि ऊ हिल चाहिँ के भन्छ हातमा, अनि सुरुवाल चाहिँ माथि तानेर हिँड्नुपर्ने अवस्था रहेछ। बरु म जस्तै कट्टु लगाएर होइन आउँदा ठिक हुने रहेछ। मन्दिर परिसर सफा राखौँ सदाहरू। ओके ओके। यता चाहिँ जङ्गल आनन्दको रहेछ, गाउँ आए जस्तो फिल हुने रहेछ यताबाट आउँदा चाहिँ होइन। सबैजना आउनु सक्नुहुन्छ, नजिकै रहेछ काठमाडौँबाट
अघि म डेन्जरै लडेको थिएँ, चप्पल खोलेर अर्को लाएर आउनु पर्ने रहेछ, के हुँदैन होला भन्नुभयो।
9-10 किलोमिटर। अब के गर्नु, दुख मन नगरौँ। ओह्रालो काठमाडौँ सहरलाई चाहिँ देखिँदो रहेछ क्लियर। यता ओह्रालो बाटो
तपाईँहरू बाइक भएको मान्छे त बरु यहाँ तलबाट पो सजिलो हुन्थ्यो।
यताबाट रहेछ। बौडेश्वर झर्ना जाने बाटो रे यता, यता जानुपर्ने। अब ठिक छ नि, खुट्टा पोलेको छैन नि? छैन। ल ल यता रे, यता, यताबाट अब यता बाटो। मकै कस्तो मजाले फलिरहेको रहेछ मकै। म चाहिँ तेर्सो आएछ, तेर्सो। मासतिर चाहिँ जङ्गल जङ्गल जङ्गलको साइडमा रहेछन्। हामी चाहिँ जाँदैछौँ। फाइनल्ली झर्ना आइपुग्यो। राम राम मान्छेको त कति धेरै मान्छे हुँदो रहेछ त। राम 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 मान्छेको त लड्को त नि। के यता चाहिँ कस्तो पाउँदो रहेछ त। अनि मान्छे त लड्को त लड्कै लड्को छ त।
बौडेश्वर झरनामा त मान्छे त के हो यस्तो? यही झरना हेर्न आएको हामी, यही झरनाको लागि आएको। तपाईँ पौडी खेल्ने हो? ल ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ। बौडेश्वरको झरना पनि आइपुग्यो फाइनली गाइजहरू। पौडी खेल्दा खेल्दा यहाँ पानीमा भिज्दा भिज्दा रोज्दा रोज्दा अब चाहिँ झरनामा पौडी पनि खेलियो, माथि पनि खेलियो। स्कुलको विद्यार्थीहरू आइरहेछन्। म चाहिँ अब लुगा फेरिसकेँ। लुगा चाहिँ नानाको। पानीमा भिजेर
एकदम ठिक छ, यहाँ यस्तो भइरहेछ लुगाको हालत गाइस।
पानीमा भिजेर पनि लुगा फेरिसक्यौँ होइन हामीले चाहिँ। यस्तो राम्रो राम्रै भएर यो लुगा फेरेर। भएर उहाँ केस कोर्दै हुनुहुन्छ, हामी चाहिँ नकोर्ने होइन। अब यहाँ सबै भिज्यो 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 पानी हो, लुगा फेरेर। अब हामी कता जाने रे?
माथि दर्शन गर्नु जाने।
अब दर्शन गर्नु जाने रे। कता हो दर्शन गर्ने? महादेवलाई ढोग्नु हुने रे। अब म चाहिँ अलिक ढोक्दिनँ। उहाँ चाहिँ महादेव यता हेर्नु त, यसपालि साउनभरि महादेवलाई ढोक्दा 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 अब फेरि आज पनि यहाँको ढोक्नु हुने रे। अब यस्तो छ हालत होइन। अब अघि कट्टुवाली भएको थियो, अहिले चाहिँ उहाँहरू जामावाली हुनुभएको छ, म चाहिँ पेन्टवाली भएको छु। यस्तो छ है गाइजहरू हालत। हजुर एकछिन ल गाइजहरू, हामी चाहिँ यहाँ तल झरनामा गएर पुल तर्दैछौँ। यस्तो छ हाम्रो मितिनी चाहिँ यसरी घुम्दै हुनुहुन्छ फन न बौडेश्वर महादेवमा आएर फन न घुम्दै हुनुहुन्छ। यस्तो छ हालत, यस्तो छ, त्यस्तो छ हाम्रो हालतहरू यस्तो छ। अब बौडेश्वर महादेव घुमेर फर्किँदैछु गाइजहरू। अहिलेलाई बाई बाई।